कुन उमेरको बच्चाहरूलाई मास्क प्रयोग गर्न सुरक्षित हुन्छ, नियमित मास्क प्रयोग गर्दाखेरि फाइदा हुन्छ कि हुँदैन भन्ने धेरैजना तपाई अभिभावकहरूलाई लागेको हुन सक्छ। आज म यही विषयमा कुरा गर्दैछु। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बाल रोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। कतिपय ओपिडीमा आउने 1-2 वर्षको उमेर समूहको बच्चाहरूमा पनि मास्क लगाएर अभिभावकहरूले ल्याउने गर्नुहुन्छ। त्यही भएर आज म यसका विषयमा कुरा गर्दैछु। खास गरी 2 वर्ष उमेर समूहको भन्दा तल उमेर भएका बच्चाहरूमा चाहिँ मास्कको प्रयोग नगर्नु भनेर भनिएको छ। किन भन्दाखेरि बच्चाहरूको सास नली साँघुरो हुन्छ, त्यसमाथि मास्क लगायो भने उनीहरूलाई सफोकेसन अथवा सास फेर्न एकदमै बढी गाह्रो हुन सक्छ। अर्को कुरा भनेको त्यहाँ उसले सास फेर्दाखेरि गएको जुन मास्कभित्रको कार्बन डाइअक्साइड हुन्छ, त्यो कार्बन डाइअक्साइडको मात्रा बढी भएर बच्चाको शरीरमा कार्बन डाइअक्साइडको मात्रा बढी हुँदाखेरि त्यसले गर्दाखेरि हुने हानि अथवा भनौँ भने खतराको सङ्केतहरू देखा पर्न सक्छन्। र अर्को कुरा, बच्चाले नियमित रूपमा रिफ्लक्स गरिराखेको छ अथवा बान्ता गरेको छ, सिगान चुहिएको छ मास्कमा भनेदेखि त्यही कुराहरू उसले एस्पिरेट गर्न सक्छ अथवा सर्काउन सक्छ, जसले गर्दाखेरि अर्को एकदमै ठुलो जोखिम निम्ताउन सक्छ भनेर भनिएको छ। त्यही भएर सकभर 2 वर्ष उमेर समूह मुनिका बच्चाहरूलाई चाहिँ मास्कको प्रयोग नगर्नुहोला र 2 देखि 5 वर्षसम्मका बच्चाहरूलाई पनि नियमित रूपमा मास्क प्रयोग नगर्नुहोस् भनेर भनिएको छ। तर हस्पिटलमा जाँदा, एकदमै बढी संक्रमण भएको ठाउँमा जाँदा अथवा भनौँ भने भिडभाडतिर जाँदाखेरि भने कतिपय अवस्थामा छोटो समयको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। किन भन्दाखेरि 5 वर्ष मुनिको बच्चाहरूले मुखतिर अथवा भनौँ नाकतिर चाहिँ हात लैजाने, संक्रमित त्यो सिगान लागेको हात अथवा फोहोर लागेको हात नाकतिर लैजाँदाखेरि झन बढी त्यसबाट नियमित सास फेर्दाखेरि चाहिँ संक्रमणको जोखिम बढ्न सक्ने हुन्छ। त्यही भएर नियमित रूपमा मास्क प्रयोग नगरौँ र 6 वर्षदेखि माथिको उमेर समूहको बच्चाहरूलाई भने नाक र मुख छोपिने गरेर पातलो खालको मास्क प्रयोग गर्नु चाहिँ एकदमै सुरक्षित हुन्छ। तर उनीहरूलाई पनि नियमित निगरानी गर्न जरुरी हुन्छ, ताकि उनीहरूले पनि मुखतिर हात लैराख्ने बानी हुन सक्छ, जसले गर्दाखेरि संक्रमण बढ्न सक्छ है त।